जेत्तु परमेश्वरले जस्तो देखाएको त्यस्तै रहेछ त्यहाँनिर। अन्त परमेश्वर चाहिँ त्यस्तो महान हुनुहुँदो रहेछ। अनि प्रमाण गरिदिनु भने होइन, मलाई दृश्यमा मात्रै देखाएर छोड्नुहुन्न, त्यहाँ लगेर मलाई प्रमाण पनि गरिदिनु भयो। अनि त्यहाँदेखि त्यो बहिनी त्यो गीतालाई चाहिँ यति दुःख पाएको रहेछ प्रभुले चाहिँ। हामी गएर त्यहाँ प्रार्थना गरेपछि चाहिँ अनि त्यसको केही सालपछि चाहिँ उसले दुईवटा टिप्पर किनेछ अनि छत भएको घर बनाएछ। अनि आन्टी तपाईँ आइदिनुहोस्, तपाईँ आएर प्रार्थना गरेर गएपछि मेरो घरमा यस्तो भयो, मलाई तपाईँलाई प्रभुले बोलाउनु भनेर भन्नुभएको थियो। अनि तपाईँलाई बोलाउँदाखेरि चाहिँ मेरो घरमा यस्तो आम्दानी भयो अनि यस्तो आशिष भएको छ, तपाईँ आइदिनुहोस् मलाई भन्दै थियो। तर म जानु भ्याइनँ अनि गएन। हालेलुया। परमेश्वर चाहिँ कति महान हुनुहुन्छ। त्यो नानीलाई देखाएर अनि उसले मलाई उता गइसकेको मान्छे फेरि म सिटमा अगाडि बसेको कति छिटो कति ठुलो प्रमाण गर्नुभएको प्रभुले, उसलाई पनि विश्वास दिलाइदिएर हेर्नु। अन्त उसले त मलाई परमेश्वरले देखाउनु भएको आन्टी गइसक्नुभयो भनेर भनेर ठिक्कै फेरि फर्केर आएर अनि मलाई फेरि पनि अब म सिन्धुली त पुग्ने थिएन नि त, कहाँ हो सिन्धुली, परमेश्वरले देखाएको दृश्य त। फेरि त्यहाँको छोरी मान्छे यहाँ ल्याइदिएर मैले गवाई भन्दाखेरि तपाईँले देख्नुभएको सिन चाहिँ मेरो गाउँमा हो भनेर फेरि उसले खर्च गरेर लग्यो। परमेश्वरले ठिक ठिक पैसा रुपियाँ खर्च पनि परमेश्वरको काम गर्नलाई नि हामीले कतै पनि कसलाई पनि माग्नु पर्दैन, परमेश्वर आफै जुटाउनु हुँदो रहेछ। हालेलुया। यस्तो शक्तिशाली काम मेरो जीवनमा गर्नुभयो। अनि त्यस्तो गर्दै गर्दै अनि परमेश्वरले चाहिँ अनि आज यो दिनहरूमा मलाई खानेकुरादेखिको लिएर लाउने कुरादेखि लिएर सबै कुरा जुटाउनुहुन्छ। अनि एक दिन चाहिँ अनि स्वर्गदूतले त्यसरी मेरो भारीहरू बोकिदिएर थियो, को थियो त? स्वर्गदूत त थियो अरे। छजना केटा एक साइजको चाहिँ को आउँछ त होइन, स्वर्गदूतै रहेछ। अनि मलाई म एकजनाले बोक्नु परेको मलाई कति भारी हुन्थ्यो, 6 चोटि म अड्कल गर्नु पर्थ्यो, तर मलाई एकैचोटि 6जनाले मलाई लग्नु भयो। फेरि राम्रै राम्रै थियो त्यो केटाहरू, त्यस्तो गर्नुभयो। अनि मलाई कलकत्ता जाँदाखेरि ट्रेनमा होइन 24 घन्टा खाना नखाएको, अब 25 दिनको उपवास थियो मेरो। अनि हाम्रो टिमको अनि 12 बजे मात्रै खाना खानुपर्ने, अब ट्रेन छुट्छ उहीँ गएर खाउँ भन्दाखेरि ट्रेनमा खानापिनै ल्याइदिएन। अब दिन हिजो दिउँसो खाएको भोकै रातभरि 12 बजी राति भइसक्यो छैन खाजा। अनि मैले प्रभुलाई भने, प्रभु हामी भोक लागेर मर्न आँट्यो, के गर्नु भन्दाखेरि 12 बजी राति रोटी ल्याइदिनु भयो। हालेलुया। एकजना पुड्के पुड्के मान्छेले तातो तातो रोटी, तातो तातो आलुको तरकारी। अनि मैले यसो विचार गर्दाखेरि ठ्याक्कै हाम्रो बट्टामा आयो, हामीलाई खानु दियो, कता जान्छ भनेर उता पनि गएन यता पनि गएन, ओर्लेर गयो। हालेलुया। परमेश्वरले कसरी जुटाउनु भयो हामीलाई, त्यस्तो महान परमेश्वर मान्छेहरूको हृदयमा बोलिदिनुहुन्छ परमेश्वरले। आज हामीले एकदम परमेश्वरले सत्यतामा पुज्यो भने, परमेश्वरसँग प्रार्थना गर्यो भने अनि परमेश्वरले त्यसरी हामीलाई दिनुहुन्छ। हालेलुया। अनि तपाईँ आमाहरू पनि कसरी प्रार्थना गर्दै हुनुहुन्छ, परमेश्वरसँग कसरी नजिक हुनुहुँदैछ, तपाईँहरूको प्रार्थना एक एक सुन्नुहुन्छ परमेश्वरले। अनि आज हाम्रो चाहिँ मेरो चाहिँ 4जना टिम छ, हामी बेलुका बिहान निरन्तर प्रार्थना गर्छौँ। अनि अहिले फेरि थपिदिनु भएको छ परमेश्वरले। अहिले हामी 12, 13जना 14जना छौँ टिम, एकदम बिहान बिहान सधैँ हामी अनलाइनमा प्रार्थना गर्छौँ। अनि प्रार्थना चाहिँ यस्तो शक्तिशाली हो। अनि परमेश्वरले चाहिँ त्यसरी काम गर्नुहुन्छ। अनि एक दिन मेरो घरमा मलाई चाहिँ होइन, मेरो अनलाइनमा यसरी सङ्गति गर्दै थिएँ। हालेलुया। परमेश्वर कति महान हुनुहुन्छ, परमेश्वरले कस्तो काम गर्नुहुन्छ हामीलाई अचम्म, कस्तो शक्तिशाली काम, यस्तो अद्भुत काम गर्नुहुने परमेश्वर को हुनुहुन्छ त? हामीले परमेश्वरलाई ख्याल त गर्नु हुँदैन। अनि मलाई हात खुट्टा दुखिरहेको थिएँ, कटकट खाइरहेको थियो। अन्त म त त्यो अनलाइनमा बस्नु पनि नसक्ने भइरहेको थियो। अन्त मैले भने म सिरानी तानेर म यहीँ सुत्छु नि ल भनेर भनेको त हुन्छ भन्नुभयो। अनि मेरो घरमा यस्तो पलङ सिरानी तान्नु गएको, ठ्याक्कै मेरो छेउमा सेतो खम्बा आयो। हालेलुया। अनि म सुत्नु परेन। अनि म सेतो खम्बामा अडेस लागेर अनि मैले जति सङ्गति गरेँ त्यहाँ सुने सकेपछि अनि मैले हेरेको त्यो खम्बा पनि थिएन। त्यस्तो काम गर्नुभयो मेरो परमेश्वरले चाहिँ मलाई चाहिँ आपदमा विपदमा खानु नपाउँदा पाउँदा यस्तो वास्ता गर्ने। अनि मलाई एक दिन मेरो श्रीमानले मलाई भन्नुभयो कि म बिहान मैले टमाटर कोर्नु पऱ्यो भनेर मैले त्यो गाई बस्तुलाई पानी तताउने ठाउँमा आगो हेर्नु गएको, सबै मरेको थियो, एउटा आगो पनि थिएन। अनि मैले लिएर भित्र ग्यासमा टमाटर पोलेर अचार बनाएँ। अनि 3 बजीतिर उहाँले मलाई भन्नुभयो कि आगो फुक न ल, आज पानी तताउनुलाई वस्तुलाई पानी दिनु भन्नुभयो। अन्त हुन्छ भनेर आगो बाल्नु गएको, 6वटा काठी बाल्दा पनि आगो बल्दैन। अनि मैले भने म त सकिनँ, 6वटा काठी बालिसकेँ सकेन नि भनेर भनेको। ए तिमी त त्यो तल सेसेना भन्दा पनि रड्डी रहेछौ, यस्तो बुढी मान्छे भएर आगो बाल्नु पनि नसक्ने, सेसेनाले उसको आमाले आगो बालिदिनुपर्छ भने तिमी पनि त्यस्तै रहेछ भनेर भने। अब हुनु पनि हो, 6वटा काठी बालिसक्यो, यति एउटा काम पनि गर्नु नसक्ने। अनि म त कस्तो चित्त पनि दुख्यो। अनि मैले भने प्रभुलाई, प्रभु हेर्नु न, हुनु पनि हो, मैले 6वटा काठी बालिसकेँ, सबै हावाले मारिदियो, मैले आगो बाल्नु सकिनँ, म के गर्नु प्रभु भनेर म माथितिर हेरेर प्रभुलाई भनेर यस्तो निहुरेको, यत्रो ठुलो कोइला यता यतानिर रहेछ, चुलो यहाँनिर छ, यतापट्टि रहेछ। हालेलुया। परमेश्वरले कति महान हुनुहुन्छ। मैले सोचेको, मैले दुःख लागेर प्रभुलाई बिन्ती गर्दाखेरि प्रभुले मलाई त्यो कोइला जुटाइदिनु भयो। अनि मैले त्यो कोइला टिपेर चुलामा हालेर पुरा झिटीमिटी हालेर आगो बालेँ। हालेलुया। परमेश्वर चाहिँ कस्तो महान हुनुहुन्छ, एक एक कुरामा हामीलाई त्यसरी दिनुहुँदछ। अनि परमेश्वर महान हुनुहुन्न? चाहेको कुराहरू हेर्नु त, त्यसले आगो पनि झारिदिनु हुँदो रहेछ चाहिँदाखेरि। स्वर्गदूत पनि ल्याइदिनुहुन्छ भारी बोक्नलाई। राति 12 बजी राति खाना पनि ल्याइदिनुहुन्छ। हालेलुया। परमेश्वर त्यस्तो महान हुनुहुन्छ। आज हामी त्यस्तो परमेश्वरलाई चाहिँ हामी पुकारा गरिरहेको छौँ। थाहा छ तपाईँले के सोच्नुहुन्छ परमेश्वरलाई? त्यस्तो महान, आज मेरो जीवनमा त्यस्तो कामहरू परमेश्वरले गर्नुभएको छ। तर म जस्तो अवस्था भए पनि म चाहिँ एकपट्टि प्रार्थना हुन्छ परमेश्वरलाई धन्यवाद दिन्छु। त्यस्तो ठुलो काम गर्नुभयो मेरो जीवनमा। त्यो मात्रै होइन, धेरै धेरै छ। अहिले मलाई 73 वर्षदेखि 54 वर्ष कति धेरै छ मेरो जीवनमा प्रभुले गर्नुभएको काम। अनि एक दिन मेरो महिनामा अन्तिम हप्तामा मङ्गलबारमा सधैँ मेरो आमा दिदीबहिनी लिएर म डाँडामा प्रार्थना हुन जान्छु, सधैँ सधैँ जान्थेँ। अन्त एकचोटि यस्तो ठुलो हावा हुन्डरी आयो। अनि खाना चाहिँ हामी उपवास सिद्ध्याएपछि प्रार्थना सकेपछि हामी खाना खान्थ्यौँ। अन्त यस्तो हावा हुन्डरी आयो कि त्यो गाउँ त्यो घरै थर्काएर त्यो जङ्गलको त्यो रुखहरू यस्तो यस्तो गरेर पानी पुरा गडगडाएर कस्तो पानी आयो, कस्तो पानी आयो। अन्त प्रभु अब खानापिना त जेसुकै होस् बाइबल पुरा भिज्ने भयो भनेर अन्त प्रार्थना गरेको। अनि प्रभु अब मेरो बाइबल चाहिँ हाम्रो बाइबल भिज्छ भनेर परमेश्वरले त उता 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 पानी परेर हामी बिचमा हामी यति भएको ठाउँ त पानी परेन। हालेलुया। परमेश्वर कति महान हेर्नु त, त्यो पानी उता उतै गयो, उता उतै गोलो भयो। अन्त मैले त्यो दिदीबहिनी हेरेर त दिदीबहिनी के भएको छ आज भनेको छक्कै पऱ्यो भने सबैजना छक्कै पऱ्यो। हेर्नु कस्तो काम गर्नुभएको, हामीलाई चाहिँ भिजाइदिएन हो, उता सबै सबै भिजेको छ। अब हामी त्यहाँ बाटो कटेर जाँदा त सबै भिजेको छ, सबै सफाको बाघहरू भिजेको छ, हामी भएको जति चाहिँ एउटा पनि पानी नपरेको। हालेलुया। कति ठुलो महान काम गरेको परमेश्वरले। गर्ने सानो सानो कुरा भन्छौँ नि हामी, कति ठुलो कुरा काम गरेको होइन त, हामीलाई भिजाइदिनु भएन परमेश्वरले। हामी एउटा छेकेर अनि पानी चाहिँ उता उता पऱ्यो, हामीलाई पानी परेन। कति महान परमेश्वरले त्यत्रो काम गर्नुभएको, त्यस्तो साह्रो ठुलो काम गर्नुहुन्छ। अनि आज परमेश्वर चाहिँ कस्तो हुँदो रहेछ भने हामीले चाहिँ भित्रबाट होइन एकदमै सच्चो हृदयले परमेश्वरलाई पुकार्यो भने हाम्रो काम सबै गर्नुहुँदछ उहाँले, हामीलाई चाहिँ जे चाहिएको छ त्यो दिनुहुँदछ। अनि अस्ति मेरो घरमा चाहिँ एकजना बहिनी छ मेरो माथितिर, अनि उसको दिदीले चाहिँ उता बुधबारेबाट चाहिँ जङ्गलबाट च्याउ टिपेर ल्याएको अरे, आन्टी थोरै ल्याइदिनु भएको रहेछ, तपाईँलाई पनि पकाएर ल्याइदिएको छु, थोरै है तपाईँलाई मिठो लाग्छ भने खानुहोस् ल अरे। अनि साह्रै मिठो लाग्यो मलाई साह्रै। अन्त नानी मलाई यस्तो च्याउ फेरि टिपेर ल्याइदेऊ न, कहाँ पाउँछ भनेर। बुधबारतिर मात्रै पाउँछ नि आन्टी, यतातिर त पाउँदैन होला, पाए पनि अब म टिप्नु जान सक्दिनँ नि आन्टी, एक्लै छु भनेर भने। कस्तो खानुमा लाग्यो नि, मलाई साह्रै मिठो लाग्यो भनेर भने। अन्त मैले त्यो च्याउ सम्झेर फेरि बजारबाट लगेर पकाएर खाएँ, त्यो पनि मिठो लागेन। अनि मैले भनेँ अब कसलाई पनि टिप्दिएँ भनेर पनि मान्दैन, अब म त प्रभुलाई नै भन्छु भनेर अनि मैले प्रभुलाई नै भनेँ, प्रभु मलाई त्यो सल्ले च्याउ भन्दछ त्यसलाई, सल्ले च्याउ खानु मन परेको छ, मलाई कहाँबाट हुन्छ जसरी हुन्छ तपाईँले जुटाइदिनुपर्छ, अब को मान्छेसँग बोलेर हुन्छ कि कसरी हुन्छ तपाईँले जुटाइदिनुहोस् प्रभु भनेर मैले यसरी प्रभुलाई मात्रै भनेको थिएँ। अनि त्यहाँदेखि त्यसको 2-3 दिनमा त मेरो अङ्कलले त बारीबाट त फक्री गएको च्याउ पो ल्याएछ त्यति नै, अन्त त्यो सल्ले च्याउ नै रहेछ। अन्त मैले प्रभुलाई भनेँ, प्रभु यो च्याउ यस्तो फक्रेको त होइन नि, मैले कोपिला पो भनेको त, कोपिला च्याउ चाहिँ मिठो लाग्छ अन्त भनेको त भनेको। फेरि त्यसको 3 दिनमा मलाई जा भन्नुभयो उता। अनि गएको त साँच्चै दिनमा जाँदा पनि 7वटा कलिलो कलिलो कोपिला कोपिला च्याउ फलाइरहेको छ। हालेलुया। त्यो च्याउ त्यहाँ फल्दैन अरे, त्यो च्याउ माथि सखुवा घारीमा मात्रै फल्छ अरे, त्यो घरको गाउँमा बस्तीमा फल्ने च्याउ होइन अरे, त्यो सखुवाको फेदमा फल्ने हो अरे त्यो सल्ले च्याउ भने। तर मलाई प्रभुले चाहिँ मेरो बारीमै फलाइदिनु भयो। हालेलुया। अनि म त यस्तो छक्कै परेँ, प्रभु तपाईँ कति महान, मैले जे खानु लाग्छ मलाई तपाईँले तुरुन्तै ल्याइदिनुहुन्छ भनेर म प्रभुलाई कति धन्यवाद दिएँ। अनि छोरी मलाई यति प्रभु बोल्नुहुन्छ कि छोरी तँलाई म तेरो आपद विपदमा सबै म सहायता गर्छु भनेको छ। म बिमार हुँदा मेरो दबाईहरू सक्यो भने प्रभुले ठिक ठिक पैसा जुटाइदिनुहुन्छ कहाँबाट कहाँबाट होइन, उहाँको छोराछोरीसँग बोलेर। अनि परमेश्वरले चाहिँ त्यस्तो गर्नुहुन्छ। परमेश्वरलाई हामीले पुकार्यो भने होइन, हामीलाई त्यत्तिकै हामीले पर्दैन भन्दा पनि हामीलाई लाउनु पनि त्यत्तिकै जुटाइदिनु हुँदो रहेछ, लुगाफाटो पनि त्यत्तिकै जुटाइदिनु हुँदो रहेछ, पैसा पनि त्यत्तिकै आउँदो रहेछ, सुन पनि त्यत्तिकै आउँदो रहेछ। प्रभुले तँलाई म सुन जुटाइदिन्छु छोरी, अब तँलाई सुन जुट्दैछ भन्नुभयो। हालेलुया। अब कहाँ कसले दिन्छ सुन भनेर साँच्चै नै एकजना बहिनीले मलाई यो सिक्री पठाइदिएछ, हेर्नु न, मागेको होइन, प्रभुले बोलेको मलाई। म सुन लाउँदिनँ थिएँ, मलाई सुनहरू लाउनु मन पर्दैन थियो। सुनहरू लाउँदाखेरि चाहिँ यस्तो गरिब दुःखी भाइ बहिनीले चाहिँ आमा कस्तो लाएको के भनेर भन्छ भनेर म सुन केही लाउँदिनँ थिएँ। अनि प्रभुले तँलाई सुन जुट्दैछ भने अनि प्रभुले जुटाइदिनु भएको भएर मैले चाहिँ लाएको अहिले चाहिँ, अब म लाउँदिनँ थिएँ। अनि परमेश्वर चाहिँ कति महान हुनुहुँदो रहेछ।
अनि फेरि प्रभुले भन्नुहुन्छ, तिमीहरूलाई चारजना टिमलाई व्यक्ति व्यक्ति पैसा जुट्दैछ भन्नुहुन्छ। हालेलुया। अनि व्यक्ति व्यक्ति नै जुट्छ, तपाईँको टिमलाई फलानालाई यति दिनुहोस्, फलानालाई यति दिनुहोस्, यति दिनु भनेर दिने मान्छेले त्यसरी दिन्छ। अनि तँलाई मात्रै जुट्दैछ भने मलाई मात्रै जुट्छ, मलाई मात्रै दिने मान्छे हुन्छ। अनि कस्तो प्रत्यक्ष बोल्नु भएको परमेश्वरले। अनि आज यस्तो प्रत्यक्ष बोलेको कुराहरू अरूलाई भन्दा पत्याउँछ त? पत्याउँदैन नि, होइन यो त नाटक हो भन्नु थाल्छ। अनि कसरी पत्याउँछ? पत्याउँदैन। अरूले त अब कसरी त्यसरी जुट्दैन, अब मलाई त प्रत्यक्ष जुट्नुहुन्छ, जुटाउनुहुन्छ। वृद्ध आमा होइन, कहाँबाट एउटा वृद्ध आमा लठी टेक्दै टेक्दै, तेरो यात्रा छोरी, तिम्रो यात्रा कहाँ छ त? मलाई परमेश्वर चाहिँ चाइनाको बोर्डर जानु प्रार्थना गर्नु भन्नुभएको थियो। अनि त्यो आमा आएर चाहिँ मलाई, म त त्यतिकै भेट्न आएको भन्दा, नानी म त तिमीलाई पैसा दिनु आएको, मलाई प्रभुले जाऊ मेरो छोरीलाई पैसा देऊ भन्नुभयो भनेर। यस्तो वृद्ध आमा 90 वर्षबाट पनि कति वर्ष पुगेको आमाले 12,000 पैसा लिएर दिएको मलाई। पर्दैन, तपाईँ वृद्ध आमाको पर्दै पर्दैन भनेको होइन, मलाई त प्रभुले जानु कि जानु भनेर म त यो लठी टेक्दै टेक्दै आएर दिएको, लठी टेक्दै टेक्दै आएर मलाई 12,000 पैसा दियो उहाँ चाइनाको बोर्डर जानु भनेर। हालेलुया। अनि परमेश्वर कसरी बोल्नुहुन्छ त्यसरी मान्छेको हृदयमा। अनि परमेश्वर चाहिँ कति महान हुनुहुन्छ होइन। अनि अहिले मलाई मेरो त्यो परमेश्वरले तँलाई म आमाहरू दिन्छु प्रार्थना गर्नुभयो। आमाहरू त कहाँबाट दिनुहुन्छ होला भनेको त होइन, मैले चिनेको छैन, जानेको छैन, पढालेखा छैन, कहाँबाट फोन आयो केही थाहा छैन, अमेरिकाबाट पो आएछ मसँग त प्रार्थना गर्ने आमाहरू। हालेलुया। एकजना बहिनी आउनुभएछ, अनि त्यो बहिनी चाहिँ 3जना साथी ल्याउनुभएछ, अनि तँलाई मैले दिएको टिम हो भन्नुभयो। अब तँलाई जहिलेसम्म तँलाई सहायता गर्छ यो छोरीले भन्नुभयो। त्यो बहिनीले मलाई अहिलेसम्म सहायता गर्नुभएको छ। हालेलुया। परमेश्वरले बोलेको कुराहरू, अनि परमेश्वरले बोल्नुभएको कुरा चाहिँ कहिले पनि फेक नहुँदछ, अनि एक एक कुरा हुँदो रहेछ। अनि मेरो जीवनमा चाहिँ अनि अस्ति मलाई भन्नुभयो प्रभुले, तँलाई म एक हप्ताको स्वर्गको दृश्य फेरि देखाउँछु भन्नुभयो। त्यो 2 वर्ष 3 वर्ष भयो त्यो प्रार्थना गर्दा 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 बल्ल अस्ति देखाउनु भयो। हालेलुया। स्वर्ग नर्क मलाई देखाउनु भयो, स्वर्गको घर देखाउनु भयो, अनि नरकको भट्टी देखाउनु भयो। एक हप्ताभित्र दुईवटा मात्रै कुरा देखाउनु भयो परमेश्वरले। अनि आज परमेश्वर चाहिँ कति महान हुनुहुन्छ। अनि आज हाम्रो बिचमा होइन, तपाईँ आमाहरू कसरी के गर्दै हुनुहुन्छ, अनि कसरी छोराछोरीलाई शिक्षा दिँदै हुनुहुन्छ होइन। एउटा पुस्तकमा लेखेको छ, के को भन्नु, आशिष भएको वचन होइन, यूहन्नाको शिर काटेर ले भन्ने एउटा आमा छ होइन, छोरीलाई त्यस्तो सिकाउनु हुन्छ। अनि एकजना आमाले चाहिँ 5वटा रोटी र दुईवटा माछा लगेर होइन, छोराले भोक लाग्छ, छोराले खाओस् भनेर छोराको गोजीमा हालेर पठाइदिँदाखेरि उसको त्यो रोटी र 5 रोटी र 2 माछा चाहिँ कति ख्यालो पुगेको थियो होइन। हालेलुया। अनि त्यस्तो आमाहरू छौँ कि यूहन्नाको शिर काटेर ले भन्ने जस्तो आमाहरू छौँ हामी। कस्तो आमाहरू छ अब तपाईँ हामीहरू, अनि त्यसमा पनि भर पर्नेछ। अनि म तपाईँहरूलाई एउटा वचन बोलेर पनि तपाईँहरूलाई म उत्साह गर्नेछु। अनि आज परमेश्वर चाहिँ प्रत्यक्ष हुनुहुन्छ, अनि अन्त्य दिनहरू आइराखेको छ होइन। परमेश्वरले चाहिँ मलाई भनिराख्नु भएको छ, अब अन्त्य दिनहरू सुरु भयो भन्नुभएको छ। अनि मलाई त्यसरी परमेश्वरले चाहिँ एकदम रेडी हो यो दर्शन दृश्यहरू मलाई त्यसरी देखाउनु भएको छ। अनि इन्डिया नेपाल लानुभएको छ। अब मलाई बम्जिलाको यात्रा छ, अनि मेरो बिमार पनि छ होइन, तर पनि यस्तै अवस्थामा प्रभुले चलाउँछु भन्नुभएको छ। तर मलाई केही डर लाग्दैन होइन। म चाहिँ जहाँ पनि जान्छु, जहाँ पनि भन्छु, जे पनि गर्छु, म प्रार्थना गर्छु, म घन्टौँ घन्टौँ प्रार्थना गर्छु, रुन्छु, प्रार्थना गर्छु। अनि मलाई चाहिँ केही जस्तो लाग्दैन। अब राख्नु लानु उहाँको हातमा होइन, बाँचुन्जेल साँच्चै परमेश्वरको काम गरेर हिँड्छु भनेर चाहिँ मलाई यसरी प्रतिज्ञा गरेको मैले। अनि परमेश्वर चाहिँ कति महान हुनुहुन्छ, अनि वचनद्वारा पनि मलाई देखाउनुहुन्छ, सिकाउनुहुन्छ। अनि थोरै वचन बोल्दा मिल्छ पास्टर बुवा? थोरै थोरै गर्दा के मिल्दैन? गइसक्यो? ल एउटा बोलेर गर्नु भन्छु ल। अनि यहाँनिर भनेको छ कि म हिब्रूको पुस्तकबाट भन्छु, हिब्रूको 10:35 भनेको छ, यसकारण आफ्नो यो भरोसा नत्याग जसमा ठुलो इनामको प्रतिफल छ। परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहन आवश्यकता छ। हालेलुया।